अहिले देशमा एउटा घटनाले चाहिँ चर्चा पाइरहेको छैन, चितवनको घटनाले, सालिन पोखरेलको, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
त्यो अलिकति अझ डिपली जानुपर्ने हुन्छ। हामी कतिवटा इन्टरभ्यू हेरिरहेको हुन्छौँ, धेरै इन्टरभ्यूमा धेरै थरीका न्युजहरू आइरहेको हुन्छन्। अनि हामीले चाहिँ हाम्रो के अरे होइन, उहाँको त त्यही त उहाँसँग कुरा भइरहेछ।
होइन, बुवा आमाको चित्कार त सुन्नुभयो नि होइन तपाईँले, दोस्रो निर्मला पन्त बनाइँदैछ कि भनेर उहाँले आशंका गरिरहनु भएको छ।
हाम्रो चाहिँ माननीय हरि ढकालको चाहिँ त्यहीँ निर्वाचन क्षेत्र भएको हुनाले चाहिँ उहाँले यो चिजलाई चाहिँ अझ गहिरेर हेर्नु भएको छ होइन, उहाँसँग कुरा संवाद पनि भइरहेको छ। हामी चाहिँ त्यही बाहिरतिर भन्दाखेरि पनि स्पेसली उहाँको पेरेन्ट्ससँग एकचोटि भेटेर नै कुरा गर्दा बेस्ट हुन्छ भनेर हाम्रो चाहिँ आज भर्खरको बिहानको डिसिजन हो। महामन्त्रीज्यू लगायतको चाहिँ केही टिमहरू चाहिँ चितवनमा गएर उहाँको फ्यामिलीसँग भेटेर यो कसरी कहाँ के भयो भनेर तथ्य त उहाँहरूसँग भेटेर कुरा गर्दा अझ बेटरसँग हामीले कसरी उहाँलाई सजीकरण गर्न सक्छौँ र यो कुरालाई अझ माथि चाहिँ कसरी ल्याएर आउन सक्छौँ भन्ने कुरा त उहाँहरूसँग छलफल गरेर गर्दा अझ बेटर हुन्छ होला भनेर हामी त त्यहाँतिर लागिरहेछौँ। र यो गलत हो, यति यति यहाँसम्म हुने एउटा बच्चा जसले चाहिँ एउटा स्कुल भनेको हाम्रो लागि चाहिँ हाम्रो भविष्य निर्धारण गर्ने ठाउँ हो, जुन ठाउँमा चाहिँ हामी सुरक्षित हुनुपर्ने ठाउँमा पनि असुरक्षित छौँ भनेपछि यो जतिको सबैभन्दा ठुलो धिक्कारवाला कुरा चाहिँ केही पनि होइन होइन। त्यो हिसाबलेमा चाहिँ यो एकदम सेफ्टीको कुराहरू पनि एकदम धेरै आयो, होस्टेलमा बालबालिकाको सेफ्टीको कुराहरू आयो, यसरी त बच्चालाई कसरी राख्ने भन्ने
गर्ल्स होस्टेलमा बोइज वार्डेन भएको अवस्था छ।
त्यो पनि गलत हो। बोइज वार्डन हुनुभन्दा गर्ल्स एउटा वुमन वार्डन नै हुँदाखेरि चाहिँ मेन्सभन्दा वुमन हुँदाखेरि चाहिँ बेटर हुन्थ्यो, किनभने सहजीकरणको लागि पनि हामी मेन्सुरेसन हुन्छ, अझ पनि नेपालमा मेन्सुरेसन यो सबैको कुराको लागि चाहिँ हामी खुलेर पुरुषसँग चाहिँ वार्तालाप गर्न चाहिँ अझ हिचकिचाउने समय आइराखेको बेला केटी मान्छेका आफ्ना आफ्ना समस्याहरू हुन्छन्, त्यो गर्न सकिन्थ्यो, तर त्यो इलिगल, त्यो गलत हो। हामीले त्यही यो नीति बनाउँदाखेरि अलि स्ट्रिक्टली यस्ता कुरालाई चाहिँ मध्यनजर राखेर गर्दा बेटर हुन्थ्यो। यो सबै चिजहरूलाई हामीले ठुला ठुला यो ठुल्ठुलो यो भवन निर्माणदेखि लिएर ठुल्ठुला प्रोजेक्टहरूमा यति फोकस छौँ कि यी कुराहरूमा फोकसै छैनौँ, तर यो कुरा चाहिँ अझ ठुलो हो भन्ने कुरामा चाहिँ हामी फोकसै छैनौँ। त्यही हो।
अभियन्ता युवराज सफलले त रवि लामिछानेमाथि होइन, तपाईँको सभापतिमाथि त आरोप लाउनु भएको छ कि वास्तै गर्नु भएन यो विषयलाई भनेर।
तपाईँहरू हामी अर्कै छौँ, तपाईँ आफै अर्कैतिर मरिरहन्थ्यो। उहाँ युवराज सफललाई नै सोध्नु न त वास्ता किन गराएको छैन भनेर। अब उहाँको बारेमा, त्यो बच्चीको बारेमा आयो होइन, न्युज आयो, आउने बित्तिकै एउटा रिपोर्टिङको कुरा सुनेर हामी त्यहाँ उछलिनु भन्दा यो चिजलाई डिपली जानेर बुझेर उहाँको आमा बुवालाई कसरी सहजीकरण हुन्छ भनेर त्यो हिसाबले आउँदा बेटर हो नि त। यो त एनालाइज गर्ने कुरा होइन र, सबैजनाले बुझ्ने कुरा हो नि त। उर्लिने कि यो चिजलाई कसरी समाधान पनि गर्न सकिन्छ त्योतिर पनि लाग्ने भन्ने कुरा।
3-4 दिनसम्म जाहेरी पनि लिएन भनेर कुरा आएको छ होइन
पार्टीले
प्रहरीले।
ए त्यसको जाहेरी यस्ता कुराहरू पनि आइराखेको छन्। यही कुरा चाहिँ माननीय हरि ढकालको नेतृत्वमा, किनभने उहाँकै क्षेत्र भएको हुनाले चाहिँ अझ उहाँले नेतृत्व गर्दा अझ बेटर हुन्छ, सहजीकरण हुन्छ। उहाँले भोट हाल्नु भएको जनता उहाँको, अनि त्यही भएको हुनाले चाहिँ उहाँले चाहिँ सहजीकरण गर्न उहाँले चाहिँ नेतृत्व गरिराख्नु भएको छ। हामी सबै यो चिजमा लागि नै रहेको छौँ, किन लगेन के गरेन भन्ने कुराहरूमा चाहिँ हामी छौँ। सबैजना कर्णालीवासीलाई आतु यहाँ हाम्रा दाजुभाइहरूले कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव गरेका छन्, हाम्रै लागि हो, हाम्रै कर्णालीको लागि हो। हामी यहाँ त मात्रै यस्ता चिजहरू छन् जुन माथि आउनुपर्ने थिए तर आया नै। यी सबैका लागि दाजुभाइकन सबैकन धेरै धेरै धन्यवाद। तपाईँ तिमी हामी सबैजना मिलिकन अब यिनीकन पनि साथ दिने र तिमी सबैजनाले हामीकन पनि साथ दिनुपर्ने हुन्छ हाम्रो कल्चरलाई माथि ल्याउनको निम्ति। नमस्ते।